Guys, welcome to my mini vlog. Anything जे भए पनि हामी चाहिँ आज घुम्न जाँदैछौँ। यो चाहिँ मेरो आजको आउटफिट रहेको छ। यो चाहिँ मेरो बेमा परेको कुर्ता, चप्पल मेरो साथी दिपेले दिएकी, ब्याग चाहिँ आफ्नै हो। सो गाइज, हामी आज कहाँ जान्छौँ भनेर हेर्नको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। र गाइज, हामी चाहिँ अहिले 10 बजी निस्किने भनेको 11:30 भइसक्यो। सो अब उतै भेट्दै गर्छौँ। सो गाइज, अब चाहिँ हामी लागि माथि घरकोमा जानुपर्ने हुन्छ। सो माथि निस्केर अनि हामी चाहिँ कहाँ जान्छौँ हामीलाई पनि थाहा छैन। कसम मसँग पैसा छैन नि फेरि, 500 रुपियाँ बोकेर हिँडेको छु है मैले त। तपाईँको आसमा हो। ओइ, के भयो? छैन पेट्रोल? What happened, guys? मलाई पनि थाहा छैन के भएको। गाइस, हामी चाहिँ मेरो घर जाँदैछौँ। मेरो घर जाने बाटो हो।
सो गाइस, हामी चाहिँ माथि घरबाट निस्केर हामी चाहिँ लाग्यौँ। हामी चाहिँ स्टिल कन्फेसन कहाँ जाने भनेर गाइस, होइन। अनि यो चाहिँ नर्थ स्ट्रिटको बाटो, यो हाम्रो बाटो बनिँदैछ। सो बिच बिचमा लुग्रेको पनि छ।
हेर्नु, उ त्यो यत्रो यत्रो भएकोसम्म हुन्छ क्या, उ त्यो बेगनबेलिया भन्दै ल ल्याउँछु नि म। उनीहरू त्यो झन् त्यस्तोसम्म हुन्छ कटिङ नगर्दाखेरि। दुइटै एउटै हो।
नहुने नहुने काम गर्यो। अरू चाहिँ मान्छे उस्किने काम गर्छन्, हाम्रो चाहिँ डुब्ने काम मात्र क्या।
डुब्ने काम मात्र। त्यस्तै त भइरहेको छ नि। अनि हामी आइपुगे चपेटी। थियो त अस्ति त। आइपुग्यौँ गाइस।
हामी चाहिँ फाइनली चाहिँ चपेटीको यतापट्टि त्यो रेस्टुरेन्टमा पुग्यौँ। अनि त्यहाँ चाहिँ म योसँग सेकेन्ड टाइम भयो। जुन मैले हजुरहरूलाई यो देखाएको छु नि, यो चाहिँ एकदम भ्यूहरू राम्रो ठाउँ देखिन्छ क्या यहाँबाट चाहिँ। अनि हामी चाहिँ पहिलोचोटि जाँदाखेरि, म चाहिँ पहिलोचोटि जाँदाखेरि, म र विवेक पहिलोचोटि जाँदाखेरि चाहिँ हामी यहीँ बसेका थियौँ। अनि यहीँ बस्ने, यहाँ भ्यू राम्रो देखिन्छ, अनि यहीँ बस्ने भनेर हामीले निधि त गऱ्यौँ गाइस, तर फेरि त्यहाँदेखि पल्लोपट्टि
कहाँ? पुल? ए, त्यहाँ पनि छ? के त्यति जाने?
दाजु, दाजु।
जहिले हिँड्नै पर्ने ठाउँमा चाहिँ हिल दुधै लाएर आउँदो रहेछ मान्छे। गाइस, हामी चाहिँ झोलुङ्गे पुल जाँदैछौँ। त्यही त। उयोहरू, तिमीहरूको फोटो पनि खिचिदिएको भन्नु न। बाटोको। गाइस। खुट्टा दुखेर मरेको छ। गाइस, देख्न सक्नुहुन्छ चपेटीको ढुङ्गा।
विवेक दाई। यहाँ यस्तो राम्रो भ्यू छ, तर पानी चाहिँ पर्ने सिजन छ नि त, सो पानी चाहिँ सङ्ग्रो छैन गाइस, देखिँदैन होला देखिन त। हामी चाहिँ तिनीहरूको क्याफे जान आँटेको छौँ, फुलै फुल फुलेको छ नि त्यहाँनिर। हेरौँ अब होइन, कति एकै ठाउँमा मात्रै जानु भनेर गाइस। भयो भयो, खुट्टा चप्पल हातमा बोक्नु परेको छ, हिल लगाएर आएर खुट्टै झन्डै छिरो मेरो चप्पलै। हामी चाहिँ आइपुग्यौँ गाइस। के ए अँ होइन, भर्खर नयाँ उयो होला नि त, कति वर्ष। अनि यसलाई बिच बिचमा कटिङहरू पनि गर्दै गर्नुपर्छ नि त। ए यो गाइस, हाम्रो नि आलुको बोट रोप्नु भन्छ बेबी। ला उयो तपाईँलाई ठिक छैन?
के छ नि हातमा बोकेर कहाँ नि यस्तो चप्पल लाएर चपेटी हिँडेको?
जहिले यस्तै हुन्छ मलाई।
जुत्ता लाउनु पर्छ नि बरु स्पोर्ट।
उयोहरू त्यहीँबाट फोटो पनि खिच्दै गर्नु न।
अलिक पछाडि काला, अझ पछाडि। एउटै होइन, यताबाट घुम्नु ल।
हामी बुढाबुढीले चाहिँ पालै पिलो गरेर एकअर्काको भिडियो पनि बनायौँ गाइस है। अनि जहिले पनि हाम्रो चाहिँ फोटो खिच्दाखेरि मैले चाहिँ राम्रो भिडियो बनाइदिन्छु, तपाईँ चाहिँ बनाउनुहुन्न भन्दै हामी चाहिँ डिस्कस गरिरहेको हुन्छ। सो दुईजनाले भिडियो बनायौँ हामीले। ठाउँ पनि ठिकै थियो, मेन चाहिँ सेलरोटीको फुलेकोले गर्दाखेरि एकदम दामी देखिरहेको थियो गाइस।
हावा पनि ल्याएको होला नि त।
हालेर जाने हो त?
जाने हो, जाने हो, जाने हो गाई, जाने हो।
यो एउटै हाँगाले त यत्रो फलाएको होला नि।
बोटहरू बिरुवा रोपेको हो।
यो रोपेको यो के रहेछ?
अँ यो पनि फुलै हो।
कति वर्षमा यत्रो जति होला?
दुई तिन गाई चटपटी पनि आइपुग्यो।
हेरेर कस्तो मिठो देखिन्छ खाना चाहिँ। अनि पर्खेको पर्खेको छन्, म चाहिँ अघिदेखि आन्टीले ल्याइदिनुहुन्छ भनेर हुन्छ भने पछि भेट्दाखेरि त नि अलिक अब त कलेज सलेज सकेर अलिक पछि भेट्दा सिधै हानिदिन्थ्यो। हामी म जसरी खाँदिनँ त्यसरी नै।
ठिकै छ गाई। कालीजी यहाँ केही छैन त मासु चाहिँ? विवेक दाइको मिठो। के भयो?
कसरी?
हामी चाहिँ फर्किनु पर्ने हुन्छ। गाडी तातेर त।
इस्कोन चाहिँ आइसकोन हौ, इस्कोन।